अनिल भाइ बिचरा ड्युटी गर्दै हुनुहुन्छ, हाम्रो प्रहरी सरलाई गाह्रो छ। ल यति भए हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ भगवान्ले, आज खुसी हुनु पर्यो। ए यो चाहिँ हामीलाई महादेवले आशीर्वाद दिनुभएको है। तर साडीको हालत चाहिँ यस्तो भएको छ साथीहरू, सबै हेर्नु नि यस्तो ब्युटिफुल ब्युटिफुल लाइन हेर्नु साथीहरू, लाइन आम्मामाको यहाँ अघि हामी जाँदा माथि नै लाइन थियो, अहिले त जय Shambhu, Har Har Mahadev. Hello everyone, good morning, दाक्सु सेवा, नमस्ते सबैजनामा। सो तपाईँहरू जतिजना देश र विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ नन्दु खालिङ बाहिङ। सो तपाईँहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर चाहिँ म उपस्थित भइसकेको छु। सो तपाईँहरू सम्पूर्णलाई मेरो आजको नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहेँ है त बिहानै। सो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाका साथ मैले यो भिडियो स्टार्ट गर्दैछु र आगामी दिनहरूमा पनि एकदम आराम कुशल रहनु होला भन्ने एकदमै भगवान्सँग प्रार्थना छ। र हामी पनि हजुरको माया आशीर्वादले अहिलेसम्म चाहिँ एकदमै धेरै फिट एन्ड फाइन छौँ भन्नुपर्छ हैन। सो साथीहरू, मैले चाहिँ आज बिहानै भिडियो स्टार्ट गर्दैछु। म चाहिँ एकैचोटि रेडी भएर आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ हैन। पुरा चट्ट साडीहरू पोतेहरू लगाएर चाहिँ म यहाँ भिडियोमा आइराखेको छु साथीहरू। सरी मेरो दुध, सरी मेरो दुध, मैले चाहिँ दुध बसाएको थिएँ कि उम्लेछ। सो आइराखेको छु। अनि म चाहिँ आज बिहानै कति 3:30 बजीतिर उठेर नुहाइधुवाइ गरेर पुरा रेडी भएर चाहिँ नि भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ स्पेसल के रहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले नि थाहा पाइसक्नुभयो होला, आज चाहिँ श्रावण महिनाको चौथो सोमबार यानि कि अन्तिम सोमबार रहेको छ। सो हामी चाहिँ आज अन्तिम सोमबार पनि छ हुन्छ। अनि हामी चाहिँ सबै कुराहरू रेडी भइसक्यो साथीहरू, हेर्दै गर्नुहोला। अनि तपाईँहरू पनि आज कतिजना व्रत बस्नुभयो होला, हजुरहरूको दिन शुभ रहोस्। तपाईँहरूलाई चाहिँ आफ्नो व्रत पुरा गर्ने आफ्नो मनोकाङ्क्षा पुरा होस्, भगवान्ले शक्ति दिउन्, शक्ति प्रदान गरून् होइन, त्यही भन्न चाहन्छु। अनि मेरो पनि आज व्रत छ, आज मेरो लास्ट फाइनल व्रत हो। अब मलाई त्यस्तो स्पेसली यस्तो राम्रो पर्फेक्ट तरिकाले चाहिँ मलाई पनि पूजापाठ गर्नु चाहिँ आउँदैन, मलाई जस्तो आउँछ मलाई त्यस्तै नै गर्छु। यदि नआएको नजानेको खण्डमा हाम्रो भुल त्रुटि भएको खण्डमा चाहिँ हाम्रो महादेव भगवान्ले पनि हामीलाई क्षमा गर्नुहुन्छ होइन। अब आफूलाई जस्तो आयो त्यस्तै त गर्ने। मैले चाहिँ उस्तो गर्मी पनि भइरहेछ कि साथीहरू बिहानै, अनि पङ्खा पनि चलाइरहेको छु है त। सो यहाँ मेरो क्यामेरा अलिक फोहोर भयो जस्तो लाग्यो। सो गाइज स्टे ट्युन। अब हामी चाहिँ जानु आँटेको। अनि मेरो चाहिँ सबै पूजापाठको थालीहरू, कलशहरू, जलहरू, फुल अक्षताहरू, टिका, धुप बातीहरू सबै घरबाटै बोकेको छु, रेडी भइसक्यो मेरो चाहिँ यहाँ। अनि अब माथि दिदीहरू चाहिँ आउनै भएको छैन, यहाँ सबै कुराहरू रेडी भइसक्यो। अनि अब जान आँटेको, अब दिदीहरू कतिखेर झर्नुहुन्छ। अनि म चाहिँ दुध पनि ल्याएँ। अनि क्या साथीहरू, यो चाहिँ फेभरेट हाम्रो महादेवको रुद्राक्ष माला। म चाहिँ आज अन्तिम सोमबार रहेकोले म यो पनि ग्रहण गरेर आज मन्दिर जाँदैछु। स्टे ट्युन गाइज, के कसो हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै गर्नुहोला, अन्तिमसम्म मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुमा चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। सो गाइज ल अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्टे ट्युन, हजुरहरूको दिन शुभ रहोस्। अहिलेलाई चाहिँ म छुट्टिन्छु। ल सो गाइज, हामी चाहिँ अब लाग्यौँ मन्दिरतिर। यहाँ सबैजना म देखाउँछु कस्तो राम्री राम्री हुनुभएको छ आज त हो।
स्नो गार्डन यस्तो एकछिन पकाउनु अरे।
आम्बो, यहाँ म देखाउँछु है त। ल हेलो दिदी, हेलो हेलो भन्नुहोस् न। हाम्रो घरपट्टि दिदी, यता उहाँको बुहारी बुनु, हेलो। ल हामी चाहिँ अब लागेको, यता बुनु हुनुहुन्छ, हेलो नमस्ते।
नमस्ते।
ल ल हामी चाहिँ जाँदैछौँ। अब फेरि यहाँ माइजूलाई पर माइजूकोमा निस्केर जानुपर्ने हुन्छ।
अब भएर पूजा गर्दा तपाईँकोमा के कस्तो मङ्गल नि?
हेर्न त त्यो उहाँहरू उक्किएछ कि क्या, म त लगाएको पनि छैन, त्यो त उक्किएर गएछ यताको।
अनि हामी चाहिँ अब जाँदैछौँ। ए के हो के चाहिँ?
यहाँ यस्तो अड्काउने अनि लगाएन।
ए ल सो गाइज हेर्दै गर्नु होला। अब हामी चाहिँ उता माइजू पनि माइजूकोमा निस्किनु पर्ने, अनि माइजूलाई फेरि लिएर सँगै जानुपर्ने हो।
ल्याइदिनु भएको मलाई सबै थाहा छैन के के हुँदैछ।
हेर्दै गर्नु होला। स्टे ट्युन गाइज, हामी चाहिँ हिँडेको।
खै त हौ, हेरौँ न, हामी पनि जाऊँ।
ए कस्तो राम्रो हुनुभएको छ यहाँ त। Oh my God, कस्तो राम्रो देखेछ, पहेँलो रातो।
आएको छ रातो साडी नै।
हाम्रो पार्वती र महादेवको चाहिँ प्यारो मनपर्ने कलर पहेँलो हरियो अरे नि त नि, पहेँलो अरे नि त है दिदी। त्यही त्यही भएर हामी चाहिँ पहेँलो, मेरो चाहिँ खासै पहेँलो त्यति धेरै पहेँलो चाहिँ छैन, उहाँहरूको सासु बुवाहरूको चाहिँ मस्त पहेँलो रातो कस्तो राम्रो चिरिक्क देखिनु भएको छ होइन।
पहेँलो कति राम्रो छ। रातोमा तपाईँको झन् पहेँलो रातो हरियो कस्तो राम्रो कलर हो साडीमा।
सबै नि मेरो चाहिँ झन् एउटैमा सबै नि।
एउटैमा सबै। सिजु ममलाई चाहिँ तिज लागेछ।
ल उहाँको नि अर्को थियो नि, हिजो बनाइदिएन छ नि त।
ए हो।
अब लाग्यौँ। ल है साथीहरू, हामी चाहिँ यहाँ सिटीमा चढिसक्यौँ, अब लागिसक्यौँ। यहाँबाट चाहिँ अब 5-10 मिनटमा पुग्छौँ। हेलो माइजू, उहाँलाई चाहिँ अघि भिडियोमा लिन छुट्नु भएको थियो, अनि अहिले यहाँ सबै कुरा रेडी गरेर आउनुभयो।
नमस्ते भाइ, नमस्कार तपाईँले, नमस्ते गर।
हेलो बुनु, खै बोल बा भन्नु,
बोल्नु भन्न। ल हेर्न, यो त लाठी भइदियो।
खोइ त निन्द्रामै निन्द्रामै मान्छेहरू।
निन्द्रामा अहिले भिड हुन्छ अब लाइन लाग्नु।
अनि हामी चाहिँ 5 बजी जाने भनेको मान्छेहरू अब कति बज्यो, कति बज्यो अहिले?
भिड हुन्छ अब।
अनि 6:45 भइसक्यो साथीहरू। अब लाइन कति 9-10 बजीसम्म लाइन बस्नुपर्छ होला। यहाँ हेर्नु न पुरा गाडीको गाडी छ हो। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्यौँ यता साथीहरू।
5:30मा जाँदा
पानी पर्ला जस्तो भइरहेछ।
हामी त छिट्टो पो उठेको आज त दिदी र म त।
अनि बोल बम।
ए नन्द दिदी 5 बजे टिटी टिटी घन्टी बजाउँदै हुन्थ्यो, हामी बिहानै उठेको
तपाईँहरू उठ्दाखेरि हामीले नुहाइहरू सकेको थियौँ।
अनि दिदी त 5 बजे। सो गाइस, हामी चाहिँ अब यहाँ आइपुग्यौँ मन्दिर चाहिँ। अनि मन्दिरको माहौल चाहिँ यस्तो छ। अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ। हेर्नु न, आमा कोलाहरू त कति धेरै नि। ल हिँड्नुहोस् हिँड्नुहोस्।
कस्तो राम्रो राम्रो पाइयो।
ल हाम्रो टोलीहरू यता अगाडि लागिसक्नुभयो। यहाँसम्म चाहिँ सिटीले ल्याउँछ होइन। अनि यहाँबाट चाहिँ यसरी हिँडेर जानुपर्ने हुन्छ साथीहरू। अनि यसरी सबै अहिले चाहिँ यो साउनको महिनामा चाहिँ सबै यो कोलाहरू प्रसादहरू सबै पाउँदो रहेछ है।
गाईहरू हेर्नु कति धेरै।
होइन, फुलहरू सबै पाउँदो रहेछ यता। तर हामी त घरैबाट लिएर आएको छौँ, घरैको चढाउने हो हामी चाहिँ। घरबाट ल्याएकै राम्रो हुन्छ अरे भन्नुहुन्छ नि त मन्दिर जाँदा चाहिँ फुलहरू अक्षताहरू प्रसादीहरू, अनि त्यही भएर घरबाटै लिएर आएको छौँ। आज लाइन चाहिँ कति घन्टा बस्नुपर्ने हुन्छ थाहा छैन। सो अब चाहिँ यसरी यहाँबाट गेटबाट यसरी प्रवेश गर्नुपर्ने हुन्छ साथीहरू। अनि यसरी जानुपर्ने हुन्छ। यहाँ यस्तो छ है ल साथीहरू, सतासी धामको हाम्रो मन्दिर यहाँ छ यस्तो। अहिले चाहिँ यहाँ रुद्राक्षको यो यस्तो शिवलिङ्ग पनि बनिएको छ यहाँ चाहिँ। यता हाम्रो यहाँ महादेवको चाहिँ मूर्ति, यहाँ महादेव भगवान हुनुहुन्छ। यता यस्तो छ हनुमान, यता प्रणामी। ल है साथीहरू, तपाईँहरू सबै शिवलिङ्ग यहाँ चाहिँ रुद्राक्षको है साथीहरू। कति कति छ होला है यो रुद्राक्ष त?
1 करोड खै कति छ अरे हौ, धेरै, 1 करोड ज्यादा छ।
1 करोड छ अरे? आम्मामामा, ल है साथीहरू, 1 करोडभन्दा बढीको यो शिवलिङ्ग है रुद्राक्षद्वारा बनिएको। ल हर हर महादेव, बस्नुपर्छ।
लास्टै लाइन बस्नुपर्छ चाहिँ, हेर्नु त लाइन त होइन पर त्यो हेर्नु उहाँ। बोल बम
बोल बम, हर हर महादेव। यता ल अब गएर महादेव।
हर हर महादेव।
ए हाम्रो ब्लाउज त एउटै कलर पो रहेछ नि। ल है साथीहरू,
हामी भइहाल्छ नि, राखेर उयो भएर आएको होइन।
हामी आइपुग्यौँ। हल साहब ड्युटीमा हुनुहुन्छ? ए भाइ नमस्ते, ड्युटी पर्यो? ए
ल यता चाहिँ शिवलिङ्ग कतिवटा छ है शिवलिङ्ग?
सो साथीहरू, म चाहिँ यहाँ अब थालीहरू रेडी गर्नुपर्ने हुन्छ।
गर्नु पर्यो मान्छे कमी
केही पनि रेडी नगरी लिएको नि त झोलामा, अनि त्यही भएर अब जलहरू भर्ने सबै कुराहरू घरबाटै ल्याएछ। दही के अरे मह पनि अलिकति लिएको छु म त। ल
यस्तोहरू राख्नु।
हजुर, त्यस्तोहरू राख्नु। ल मेरो बाती त सबै यस्तो पो भएछ। अनि हाम्रो के भन्छ, हाम्रो ठाउँमा चाहिँ एकजना दाइलाई रोक्नु लगाइरहेको छौँ। यहाँ सिस्टर र म चाहिँ यहाँ थाली रेडी गर्दैछौँ। सिस्टरलाई पनि आधा आधा थोरै मात्रै राख्नु न, किन धेरै चाहिन्छ र।
सबै राखौँ के के गरौँ?
म त दहीहरू पनि एकैचोटि यसमै हाल्नु पऱ्यो।
मसँग दुध पनि छ, राख्नुहुन्छ?
एकै ठाउँ मिसाएर ल्याएको छु दही।
ए मिसाएको छ। ए
दही दुध एकै ठाउँमा। ए चढाउने होला। पहेँलो र सेतो चाहिँ महादेवलाई हो, अनि रातो। सबै कुरा मैले रेडी गरिसकेँ। यहाँ बातीहरू छ, अनि फलफुलहरू, धुप बाती भेट ल रेडी भइसक्यो। अब चाहिँ हामी जान्छौँ लाइनमा साथीहरू। बिर्सिसक्यो हो कि एकजना दाइलाई लाइनमा बस्दिनँ भनेर आएको थिएँ।
यतै जाउँ न यहाँ सँगै।
अब होस् साथीहरू, अब चाहिँ हामी यहाँ सबै रेडी भइसक्यो, अब लाइनमा बस्ने हो। म यतै, हामी यतै एकै ठाउँ बस्नु त होइन, हाम्रो यहाँ अघि लाइन छ नि त।
हाम्रो यहीँ छ लाइन।
ए भगवान्, निस्केर गएको के साह्रो हौ, नरिसाउनु भन्यो कता हाम्रो लाइन। ल है साथीहरू, आज श्रावण महिनाको अन्तिम सोमबारको सतासी धामको यहाँ भक्तजनहरूको लाइन। यता हुनुहुन्छ हाम्रो सिस्टर, यता बुनुहरू। ल हजुर, यस्तो छ है माहौल साथीहरू। दुई लाइन छ है साथीहरू, दुई लाइन यसरी। आमाको यहाँ नाचेको भिडियो निकालिदिएको मैले। ल है लाइनमा बसिरहेको छौँ है साथीहरू, हामी चाहिँ कतिखेर सक्छौँ।
यहाँ छोडेर गएको नि पानी लिन, आउँदाको जाएको थियो त्यति बेला।
पानी पर्नु थाल्यो अब, हेर्नु त साथीहरू, पानी पर्नु थाल्यो।
सरेकै छैन।
माइजू बोलबम दह्रो लाग्ने भयो।
पानी परिरहेको छ, डर लाग्यो।
श्रावण महिनाको अन्तिम सोमबार आज बोलबम दह्रो।
पानीमा भिजी भिजी अब
आज चाहिँ यो चाहिँ हामीलाई महादेवले आशीर्वाद दिनुभएको है, आशीर्वाद दिनुभएको हामीलाई।
ल्याएको थियो।
ल साथीहरू, अहिले चाहिँ हामी लाइनमा बसिरहेको छौँ होइन। अब चाहिँ म भिडियो यति नै लिन्छु, अब एकैचोटि दर्शन गर्छौँ अनि मात्र भेट्छु, किनकि अब भित्र त भिडियो लिन अलाउड छैन होला। म भिडियो लिँदिनँ, भित्र चाहिँ दर्शन गरेको ओरेको। अब यति धेरै लाइन छ, भिडियो लिइराख्ने सम्भव पनि त हुँदैन नि त। अब छिटो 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 पूजा त छिटो छिटो गर्नुपर्ने हुन्छ। अब भिडियो लिइराख्यो भने त भित्र पूजापाठ गरेको भिडियो लिइराख्यो भने त अरूले कराउनुहुन्छ, रिसाउनुहुन्छ, छिटो छिटो भन्नुहुन्छ। त्यही भएर अब पूजापाठ गरेको चाहिँ भिडियो लिँदिनँ। यहाँ यतिखेर चाहिँ हामी लाइन बसिरहेको छ, सर है अलिकति सर है लाइन सर्यो। अनि ल त्यही हो, अहिले पूजापाठ गरिसकेपछि भेटौँ ल साथीहरू। पानी पर्नु थाल्यो, फेरि भेटौँला है त। बोलबम भन्नु न एकचोटि माइजू, बोलबम जोर से बोलो, बोलबम। ल अरू त कराउ त बम। हजुर
माइजूलाई कराउनु लाउनु न।
माइजूको चाहिँ तिखर छ क्या स्वर।
बोल बम मेकअप गइसक्यो मेरो,
खै मेकअप गएको छैन।
पानीले बेकेर
ल साथीहरू अहिले भेटौँ ल। अहिले त पुरा लाइन छ यहाँ, अब क्यामेराहरू सबै झोलाभित्र थन्काउनु पर्यो, पानी पर्यो।
उठ्ने बित्तिकै नुहाउने बित्तिकै मेकअप गरिहालेको।
अनि राखेँ ल अहिलेलाई चाहिँ बाई बाई। अब पूजापाठ गरेपछि भेटौँला। ल सो गाइस, हामीले चाहिँ अब पूजापाठ गरेर सकाइसकेको छौँ होइन। अब पूजापाठ गऱ्यौँ, अब यहाँ हामी चाहिँ चप्पल लिन जाँदैछौँ।
पानी फेरि पर्न थाल्यो, रोकिरहेको।
पानी पर्यो साथीहरू, अनि यसो एक दुईवटा फोटोहरू खिच्यौँ, भिडियो बनायौँ। के गर्नु, भ्लग त लिनु पाइँदैन हौ, यताउता के फोटो खिच्दा भिडियो लिँदा है। अनि यहाँ चाहिँ हामी यहाँ पूजापाठ
घुम्न जाँदा मात्रै पाइन्छ, मन्दिरमा पूजा पूजा गर्नु कि भ्लग बनाउनुहुन्छ?
क्या, अनि पूजापाठ गरिसक्यौँ, अब चप्पल लिन जाँदैछौँ। अब चप्पल लिएर चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अनि क्या भक्तजनहरूको चाहिँ त्यति नै भिड छ है साथीहरू। अहिले पनि अझ हामी आएको भन्दा अझ धेरै आएको बेला भन्दा चाहिँ अझ धेरै आउनु भएको छ भर्खर भर्खर होइन। कति धेरै लाइनहरू पनि लागिरहनु भएको छ। हामी चाहिँ धन्न अलिक छिटो आएर छिटै भयो नि, छिटै त्यति धेरै लाइन थिएन नि त, त्यति धेरै लाइन थिएन।
छिटो आउँदा त कति धेरै लामो लाइन थियो,
अहिले त ऊ यहाँदेखि नै लाइन थियो अघि चाहिँ। यहाँ हेर्नु साथीहरू हालत, यहाँ साडीको हालत यहाँ आमामामा।
देखाउनु
मलाई एकचोटि भ्लगमा निकाल्नु न हौ, मेरो आउट अफ फिट के अरे outfit of the day, outfit of the day. तर साडीको हालत चाहिँ यस्तो भएछ साथीहरू, सबै हेर्नु नि सबै भिजेर हो ल्यात्राक्कै भएछ। ल यताको पनि आउटफिट अफ the day ड्याङ साथीहरू, यस्तो ब्युटिफुल ब्युटिफुल
के भन्छ, भिडियो अलरेडी पेजमा खिच्नुपर्छ, फ्रेममा खिच्नुपर्छ।
फ्रेममा। ल है साथीहरू, यहाँदेखि लाइन छ है, हेर्नु न, हेर्न सक्नुहुन्छ तपाईँहरूले लाइन।
आम्मादेखि नै लाइन छ क्या, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले।
यस्तो नि त सतासी धामको नाम ए सतासी उयो के अरे कस्तो भने माईबाट जल लिएर आउनुपर्ने हो नि त खासमा।
ल अरे त है, माईबाट जल लिएर यहाँ चढाउन चाहिँ आउनुहुन्छ अरे।
अनि त्यो भएर चाहिँ माईबाट जल ल्याउँदा चाहिँ
अनि त्यही भएर ढिलो आउनेहरूको हेर्नु न भिड तपाईँहरूले देखिरहनु भएको छ, भक्तजनहरूको भिड त्यति नै धेरै छ। अबुई गौमाताको उयो प्रसाद टेकी पठाएँ मैले, गौमाताको प्रसाद। जय हो जय हो। ल
जानुभएको छैन?
हजुर छैन, तपाईँहरू नै चढाउँदै हुनुहुन्छ, मेरो त छैन ऊ।
खै दिनु तपाईँको झोलामा ल्याउनु भएको होइन?
छैन त।
यो मोबाइल लिएर गएर नि हामी त्यहाँ सतासीको यस्तो गरेर भिडियो बनाउनु गर्छु ल नन्दुला।
ल ल ल
यहाँ फोटो खिचौँ न यहाँ।
यहाँ साथीहरू यहाँ चाहिँ यस्तो फोटो खिच्न राखिदिनु भएको रहेछ क्या, यहाँ पालै पाइँदैन। हामी चाहिँ बल्ल बल्ल खिच्यौँ। यहाँ श्री सतासी धाम भनेर यहाँ धार्मिक तथा पर्यटन विकास समिति शिव सतासी 11 शिव सतासी धाम झापाले राखिदिनु भएको रहेछ। एउटा यहाँ यसरी फ्रेम रहेछ क्या, फोटो यसरी चडक्क खिच्ने। यहाँ पालै नपाएर यहाँ पालो कोर्दा कोर्दा बल्ल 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 खिच्यो हामी चाहिँ। अब कता जाने हामी? म लाइन त हामी त धन्नै छिटो आएछौँ नि। ल है, राम्रोसँग दर्शन गरेर आउनुहोला। हामी चाहिँ सक्यौँ दर्शन गरेर।
दुवै आँखादेखि नसक्नुभएका व्यक्तिहरूले कार्यक्रमलाई सञ्चालन गर्दै आएका छौँ अनि उहाँहरूले पनि त्यही सकेको सहयोग गरिदिनुहुन्छ भन्ने आशा अनि अनुरोध गर्दछौँ।
म लाइन हेर्नु न साथीहरू, लाइन आम्मामा हो।
सम्पूर्ण श्रद्धा सम्पूर्ण यसै हिन्दू धर्म
यहाँ अघि हामी जाँदा माथि नै लाइन थियो, अहिले त यता ओरैदेखि लाइन लाग्नु भएको छ भक्तजनहरू, यति धेरै भिड छ साथीहरू।
केन्द्र।
ल सो गाइज, हर हर महादेव भन्दै हामी चाहिँ सतासी धामबाट अब रिटर्न ब्याक टु होम भयौँ, घर फर्क्यौँ है साथीहरू। ल ल
हर हर
1 2 3 go. Har Har Mahadev, Satashi Dham की जय, सतासी धाम की जय।
Har Har जय जय।
ल यति भयो हामीलाई।
तिनचोटि भन्नुपर्छ।
ए ल सतासी धाम की जय। ल यति भयो हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ भगवान्ले, आज खुसी हुनुभयो होला महादेव पनि।
महादेव पनि
ल साथीहरू अब चाहिँ हामी फर्केको। अनि क्या अब यहाँ यति यता पनि यति धेरै लाइन, अनि उता यहाँ पनि यो के भन्छ मन्दिरको प्राङ्गणमा कति धेरै क्या। आमामामा हो, आज त साँच्चै नै त्यो लास्ट सोमबार भएर होला है, कति धेरै भिड क्या भक्तजनहरूको त नि। ओ thank you, धन्यवाद। ल हे पानी पनि पर्यो यहाँ, साडीले बेरेर बिजोग लाल चौधरी भइरहेको उहाँहरूको निकालिदिउँ, कस्तो राम्रो राम्रो देखिनु भएछ पहेँलो साडी लाएर चट्ट।
साथ यहाँ भिजेर
ल हेर्नु न साथीहरू, आम्मामा माथि पनि यति धेरै, यहाँ पनि भर्खर आउँदै हुनुहुन्छ कति। आम्मा हो,
आज दिनैभरि आउने होला।
अब आज त दिनैभरि यति नै हुन्छ होला। तर मैले चाहिँ सतासी धाममा यति धेरै भक्तजनहरू आउनुहुन्छ भनेर चाहिँ मैले सोचेको थिएन है। अस्ति कहिले हो आउँदा मैले जे होस् थाहा पाएको यति धेरै भक्तजनहरू आउनु हुँदो रहेछ भनेर चाहिँ। हर हर महादेव हर टाटा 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 टाटा। आम्मा भिड हेर्नुहोस् है साथीहरू, भिडभाड यतिको क्राउड छ मन्दिरमा चाहिँ आज भक्तजनहरूको। अनि अब हामी चाहिँ फर्किँदैछौँ। यहाँ सिटी छिर्ने बाटो पनि छैन हौ। आम्मा के साह्रो हौ आज त है, अन्तिम सोमबार भएर होला। लौ टाटा
तपाईँ अब खाना चाबी लिएर कि म खाना पकायो नानीलाई खाना
होइन हो, यो गौमाताले पनि प्रसाद देखेर होला, प्रसादतिरै पुरा बोल गरेको गरे गर्दैछ।
आमामा हेर्नु न गौमाताहरू। अनि क्या साथीहरू, हामी चाहिँ हेर्नु न सिटी अटोमा चढेर तल तल आइपुगेका थियौँ। एउटा बहिनीले चाहिँ उसको झोला हो माथि राखेकै ठाउँमा बिर्सेछ। अनि बहिनी चाहिँ अब हिँडेरै जान्छु भनेर अब कुद्दै लिएर आउँछु ल भनेर जानुभएको छ लिनु।
हामी चाहिँ पर्खिरहेको छौँ।
हामी चाहिँ यहाँ पर्खी ढिलो भएको माथि झन् ढिलो भयो क्या, लगनको बेला हगन कि के भन्छ नि त्यही भयो क्या साथीहरू।
त्यही हो,
हाम्रो चाहिँ हेर्नु न यहाँ अब उहाँ नानी सानो सानो नानीहरू छोडेर आउनुभएको उहाँ बहिनीले।
यहाँ हिँड्न लाग्यो सिन्जीको मम्मीले फेरि ब्याग छोडेर फेरि
अनि यहाँ हेर्नु न ब्याग छोडेर बिजोग भइरहेछ। अब हिँडेर जानुभएको छ कतिखेर लिनु। अब यो सिटी फर्काएर लग्दा पनि यति धेरै गाडीहरू छैन, यति धेरै गाडीहरू छैन। हेर्नु न साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले यता त्यो सिटी छिर्ने ठाउँै छैन क्या। अनि त्यही भएर बरु हिँडेरै जानु, हिँडेरै छिटो हुन्छ भनेर हिँडेरै जानुभएको छ बुनु चाहिँ। अनि गाडीसँग गाडी यही सिटीमा जाँदा झन् गाह्रो हुने क्या छिर्नुलाई, यस्तो छ क्या।
हिँडेर अनि सिटीमा जाने बाटै ठाउँै छैन, हेर्नु न।
हेर्नु न ठाउँै छैन। अनि यस्तो झन् यो जाम यस्तो बाक्लो सिटी गाडीहरू छ। अनि त्यही भएर अनि यस्तो हेर्नु जङ्गलतिर पुरा पार्किङ।
लिएर आउँछ मोबाइल याद गर्नु पर्दैन मेरो
सबै
हाम्रो अनिल भाइ चाहिँ पुरा ड्युटीमा हुनुहुन्छ
मोबाइल खै भनेर।
उसको ब्यागमा त उसले बोक्यो होला भने म
बिचरा, के गर्नु प्रहरी सरहरूलाई नि गाह्रो छ, गाह्रो।
अब मोबाइल त्यहाँ 40,000
यहाँ हेर्नु कार त्यहाँ चेप्टिएर हो।
कति आशीर्वाद ला
हाम्रो अनिल भाइ बिचरा ड्युटी गर्दै हुनुहुन्छ।
के सोचेको रातभरमा याद आएछ फेरि।
हाम्रो प्रहरी सरलाई नि गाह्रो छ,
मेरो ब्याग खै भन्छ। म त के ब्याग स्याग देखिनँ नि त, मैले दुइटा झोला चाहिँ बोकिरहेको थिएँ। चप्पल त यसरी उनीहरू हगाएर आएको त चप्पल लगाएको, चप्पल पनि लगाएको, झोला पनि
अब ब्याग जाँदा म अनि यो त म त घिन तानेर यो।
गाह्रो छ हाम्रो अनिल भाइले यता नि कुदेको छ, उता पनि कुद्नु, एकजना मात्रै रहेछ प्रहरी, फेरि अलिक अलिक धेरैजना खटाउनु नि,
म त अगाडि गएर झोला ल्याएँ होइन, चप्पल लगाउनु सबैको चप्पल टिपेको थिएँ, पहिला दिएर आउँछु अनि यतिको खोज्छु तै पछाडि कहाँ गएछ यिनीहरू भन्छु म भन्दा अगाडि आएको देख्थेँ।
ल गाह्रो छ। सो गाइज, मैले चाहिँ निकै टाइम बाद भिडियो स्टार्ट गर्दैछु, निकै टाइमको ग्याप बाद चाहिँ भिडियो स्टार्ट फेरि बनाउँदैछु। अनि हामी चाहिँ त्यही हो, आज मन्दिर गएको थियौँ बिहानै होइन। बिहानको भिडियो त तपाईँहरूले हेरिसक्नुभयो होला। अनि बिहानै मन्दिर गएको थियौँ, त्यस्तै समथिङ कति बजीतिर आयौँ हामी, 10:30तिर आयौँ कि समथिङ 11 बज्यो होला। अनि आयौँ त्यही हो। अनि घरको मान्छेहरूले चाहिँ आज अफिसतिरै खाना पनि खानुभएछ, खाना अफिसतिरै खाना खाएर अनि ड्युटी जानुभएछ। अनि अब मेरो त व्रत हो होइन, आएर 12 बजेपछि चाहिँ हामीले चियाहरू बनाएर खायौँ, पानीहरू खायौँ, अनि चियाहरू बनाएर खायौँ। अनि आज चाहिँ सोमबार, सोमबारको दिनमा हटिया पनि लाग्छ नि त। अनि हटिया गएर सब्जीहरू पनि लिएर आइसक्यौँ होइन बहिनीहरूसँग। अनि सब्जीको मेरो हेर्नु न साथीहरू, यहाँ मेरो सब्जी देख्नुहुन्छ, मैले चाहिँ यहाँ सब्जी यहाँ थुपारिरहेको छु। सोयाबिन ल्याएँ, निगुरेहरू ल्याएँ, के के आँटहरू ल्याएँ। अब आज व्रत, अनि अब खानाहरू त खाइँदैन, अनि त्यही भएर मैले चाहिँ आँटा पनि लिएर आएको छु बेलुका रोटी खानको लागि। सो त्यही हो साथीहरू। अनि मैले चाहिँ आज फुल डे नै यहाँ साडी नै लगाएर बसिरहेको छु। मलाई चाहिँ किन आज साडी नै लगाउनु मन पऱ्यो, व्रत पनि अब लास्ट सोमबार, अब त्यही पनि यो सुतीको साडी त हल्का हुन्छ नि त, सहज हुन्छ। अनि त्यही भएर साडी लगाइदिउँ न त, आज त यस्तै बजार गइदिउँ भनेर यस्तैमा आज चाहिँ म फुल बजार चाहिँ यही साडीमा डुलेर आएँ। तर पनि आज त्यति धेरै गर्मी पनि भएन अनि सहज नै भयो। ल सो त्यही हो साथीहरू, अब अरू त केही नै गरिँदैन, त्यही हो मन्दिर गयौँ आयौँ। आजबाट सोमबारको व्रत पनि सकियो है। अब अझै पनि यो श्रावण महिना सकिँदा टाइम छ, तर व्रत सोमबार चाहिँ सकियो, सोमबारको व्रत चाहिँ सकियो। सो अनि त्यो अब चाहिँ म भिडियो इन गर्छु। अब बेलुका त त्यही हो, खानासाना बनाउने खाने, खाना त खाइँदैन, त्यही बेलुका त सुक्खा रोटीहरू खाइन्छ, दुधहरू चियासँग सुक्खा रोटी खाइन्छ, त्यही हो। अनि ल सो तपाईँहरूलाई मेरो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। अब आज चाहिँ अरू केही पनि मैले भ्लगहरू लिइनँ, त्यही बिहान मन्दिर गएको आएको अनि बस अहिले इन गर्न आइरहेको छु, त्यति हो। So thank you so much for watching this video. अनि त्यही हो है साथीहरू, स्टे सेफ होइन, सबैजना सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। सो भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye everyone and see you next video. फेरि फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ म छुट्टिन्छु। बाई बाई एभ्रिवान, नमस्ते, bye bye, lots of love my YouTube family, bye bye.